गड्डी बस्यो गड्डी भाइले आज।
केस प्लेट दाइले पाउने 10 पैसा म
के भयो त, दाइले पानी भाइले पानी एउटै त हो। अलिकति मिस खायो, अलिकति थोरै।
चौरी युवा क्लब हामीले स्थापना गरिरहँदाखेरि।
एक भन्थ्यो भाइले। ल 3 लाख बोकेर जान लाग्यो होइन, 3 लाख बोकेर। एक गड्डी तपाईँको भएको पऱ्यो होला त। नमस्ते, अब जाने बेला भयो, सम्झना बिर्सना। खै त यो फुल पाती खै यहाँ 5 झऱ्यो। अब जाने भयो के अरे, हामी एकछिन तकतिर जान्छौँ। पर्दैन आज भाइले दाइको माया लाग्यो, अब दाइहरू जानुहुन्छ। ल 3 लाख बोकेर जानु लाग्यो होइन, 3 लाख बोकेर। एनपिसीको बिचको चाहिँ यहाँ चाहिँ 5000को खेल चलिरहेको छ।
झन्डै झन्डै है बलि। ओके झमन
जसले लगाउँछ त्यसले चाहिँ पाउनेछ पैसा। आइयो धन्नैले
महेन्द्र, त्यति बाहिर त मैले नि हान्छु। रेशमको दोस्रो प्रयास पहल गर्दा राजकुमार सुरेन्द्रको बाहिर एक पटक मात्रै चान्स छ अनि कोचहरू भाग्यमान रहेछन् क्या। सरोज बन्जा बाहिर
अलिअलि ट्राई भइरहेछ।
3 पटक सकेको बाहिर आउनु होला दीपकको। हो रेशमको अन्तिम प्रयास हो सकियो।
ल कसले पाउनुहुन्छ अब पैसा चाहिँ? रेशम बिके। ओहो धन्नैले अलिकति
रेशमको पहल धेरै भित्र भयो, पहल अलिक भित्रै राखिदिनु पर्ने थियो।
टर्कीले दुइटाले सँगै भयो क्या।
हिमालय श्रृङ्खला चौरी युवा क्लबका सल्लाहकार जोको बुढा मगरज्यू, तपाईँ सचिवालयमा सम्पर्क राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सरोज बर्देवा ठोक्यो। सर यता आउनु न सर, सर हेलो सर यता।
सकियो, सरोजको पनि सकियो। मान्ने हुने छैन, 3 पटकभन्दा बढी हानेर त्यो टोलेमा पनि मान्ने हुने छैन। ल सकियो, धन्य पनि सकियो। नेक्स्ट पहल गर्दाको सकियो।
टर्की ए कति बाहिर आने, त्यहाँ नबस्नु है, यता बस। हल्लिन्छ। अघि बस्नुमा चाहिँ हल्लिएर आइरहनु।
माथि त्यो पार्किङमा त्यो बाटोमा राखेको ट्र्याक्टरमा
रेशम सन्त्याल
आगलागी भएर त्यहाँ धुवाँ निस्किराखेको हामीले देखेका छौँ।
कहाँ लागि भयो?
तसर्थ त्यो ट्र्याक्टर चालक जहाँ हुनुहुन्छ एकपटक त्यो ट्र्याक्टरलाई हेर्नको निम्ति म अनुरोध गर्दछु। ट्र्याक्टरभित्र आगलागी भएर त्यहाँ धुवाँ आइरहेको जस्तो हामीले देखेका छौँ।
म देखिनँ त।
र आदरणीय सुरक्षाकर्मी साथीहरूलाई पनि उक्त अनुगमनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सकियो है, सकियो, सबैको सकियो। ल ओके, पैसा लिएर आऊ त यता। ल
कोचहरूले पाउनुभयो पैसा।
1000 अफिसियललाई दुई दुई झन्डै झन्डै है बलि।
एनपिसीको बिचको चाहिँ यहाँ चाहिँ 5000को खेल चलिरहेको छ।
ओके झमन
जसले लगाउँछ त्यसले चाहिँ पाउनेछ पैसा। आइयो धन्नैले
महेन्द्र, त्यति बाहिर त मैले नि हान्छु। रेशमको दोस्रो प्रयास पहल गर्दा राजकुमार सुरेन्द्रको बाहिर एक पटक मात्रै चान्स छ होइन, कोचहरू भाग्यमान रहेछन् क्या। सरोज बन्जा बाहिर।
अलिअलि ट्राई भइरहेछ।
3 पटक सकेको बाहिर आउनु होला दिपकको। हो,
सुरु सुरु सुरु
रेशमको अन्तिम प्रयास। हो, सकियो।
ल कोचले पाउनुहुन्छ अब पैसा चाहिँ। रेशम बिक्यो। ओहो धन्नैले अलिकति
रेशमको पहल।
टर्कीले दुइटाले सँगै भयो क्या।
धेरै भित्र छ पहल, अलिक भित्रै राखिदिनु पर्ने त।
हिमालय श्रृङ्खला चौरी युवा क्लबका सल्लाहकार जोको बुढा मगरज्यू, तपाईँ सचिवालयमा सम्पर्क राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सरोज बर्देवा ठोक्यो। सर यता आउनु न सर, सर हेलो सर यता।
सकियो, सरोजको पनि सकियो। मान्ने हुने छैन, 3 पटकभन्दा बढी हानेर त्यो टोलेमा पनि मान्ने हुने छैन। ल सकियो, धन्य पनि सकियो।
ए
नेक्स्ट पहल बजाजको सकियो।
टर्की ए कति बाहिर आउने। त्यहाँ नबस्नु है, यता बस।
हल्लिन्छ होला बा।
हल्लिन्छ। अघि बस्नुमा चाहिँ हल्लिएर आइरहनु।
माथि त्यो पार्किङमा त्यो बाटोमा राखेको ट्र्याक्टरमा
आउरो सुरु के आउरो
रेशम सन्त्याल
आगलागी भएर त्यहाँ धुवाँ निस्किराखेको हामीले देखेका छौँ।
कहाँ आगलागी भयो?
तसर्थ त्यो ट्र्याक्टर चालक जहाँ हुनुहुन्छ एकपटक त्यो ट्र्याक्टरलाई हेर्नको निम्ति म अनुरोध गर्दछु।
ए त्यहाँ ट्र्याक्टरमा
ट्र्याक्टरभित्र आगलागी भएर त्यहाँ धुवाँ आइरहेको जस्तो हामीले देखेका छौँ।
म देखिनँ त।
नल हो जोइ जोइ पोतो गुरु ब्रह्म ताजेखेरो
र आगो नै सुरक्षाकर्मी साथीहरूलाई पनि उक्त अनुगमनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सकियो है, सकियो, सबैको सकियो। ल ओके, पैसा लिएर आऊ त यता। ल
कोचहरूले पाउनुभयो।
1000 अफिसियललाई दुई दुई।
अन्तर्राष्ट्रिय विकास गुरुङको चाहिँ अन्तर्वार्ता भइरहेको छ लाइभमै। अलिकति मिस खायो, अलिकति थोरै।
चौरी युवा क्लब हामीले स्थापना गरिरहँदाखेरि
एक भन्थे भाइले
के
के भएको टिममा?
हाम्रो सपना
टिममा के भएको? कम्बिनेसन मिलेन?
समाजको विकृति र विसङ्गतिलाई हटाउनुपर्छ अथवा निर्मूल पार्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले 2049 सालमा तदर्थ कार्य समिति गठन गरेका थियौँ।
हिजो जस्तो भएन खेल। अलिकति ल्याइदिनु त सर, उहाँको खेल कस्तो छ? अलि यसो गर्नु त, हजुरलाई पनि सोध्नु पऱ्यो कि। अलिकति ल्याइदिनु न यो। सरी यो सर सर उहाँको खेल कस्तो लाग्यो हजुरलाई व्यक्तिगत रूपमा?
सर्वप्रथम त अब तपाईँ सुर्खेत मिडियाका साथीहरूलाई चाहिँ हाम्रो मिडिया पार्टनर सुर्खेत मिडियालाई चाहिँ विशेष विशेष धन्यवाद।
त्यतिखेर संस्था दर्ता गर्नलाई त्यति सहज थिएन, किनकि 3 वर्षसम्म जिल्ला प्रशासन कार्यालयमा हाम्रो
हजुर
अब समग्रमा अब यो समग्र खेलको विषयमा कुरा गर्नु पर्दाखेरि अब यो रुकुम पूर्वी नेपालको हिमाली जिल्ला अन्तर्गतको यो रुकुम पूर्वमा आएर यो राष्ट्रिय लेभलको यो राष्ट्रिय भलिबल प्रतियोगिता गर्दै गर्दाखेरि अब हामी आयोजकको तर्फबाट त
संस्था दर्ताको प्रक्रियामै त्यो पेन्डिङमा थियो। त्यसपछि औपचारिक रूपमा हामीले 52 सालमा संस्थाले आधिकारिक रूपमा दर्ताको प्रमाणपत्र पाएकोदेखि अहिले यो 30औं वार्षिक उत्सव मनाइरहँदाखेरि हामीलाई गर्वको अनुभूति भइरहेको छ।
सबै कुरा राम्रै भयो भनौँ होइन म्याडम।
त्यसैले संस्थाका सम्पूर्ण साथीहरूलाई मैले धन्यवाद दिन चाहन्छु।
त्यही हो, कतिपय कुराहरूमा अब म्यानेजमेन्टको कुराहरूमा अलिक तालमेल मिलेन होला, त्यो आफ्नै ठाउँमा छ। समग्र खेलाडीहरूको अब विषयमा भन्नुपर्दाखेरि सबैले आफ्नो तर्फबाट चाहिँ एकदमै बेसभन्दा बेसै दिनुभयो होइन।
अर्को कुरा, हामी यो समापनको सङ्घारमा उभिरहँदाखेरि
अब खेल हो, जित हार जित भइहाल्छ, एउटाले जित्यो अर्कोले हार्यो, अब त्यही हो।
उद्घाटनको त्यो सेसनदेखि यो समापनको सङ्घारसम्म हामी तपाईँहरूसँग जोडिरहँदाखेरि
अब तपाईँले भन्नु खोज्नु भएको चाहिँ कसको लागि भन्नु खोज्नु भएको त्यसमा चाहिँ म गर्छु।
आयोजकको तर्फबाट कोही कतै कमी कमजोरीहरू भयो होला, त्यसप्रति
मैले सुरेन्द्र केसीको खेल कस्तो थियो व्यक्तिगत रूपमा? उहाँ हुनुहुन्छ अहिले एफएलमा।
सुरेन्द्र केसी त अब पर्सनल्ली अब म चाहिँ अब एउटा क्लबलाई मात्रै अब मैले फोकस नगरेर सुरेन्द्र केसीको विषयमा भन्नुपर्दाखेरि चाहिँ ऊ मेरो जिल्लावासी होइन, रुकुमको छोरा, अब राष्ट्रिय लेभलमा चाहिँ अलिकति
हामी क्षमा याचना तपाईँहरू बिचमा राख्न चाहन्छौँ। हामीले चाहेर पनि खेलाडी भाइ बहिनीहरूलाई सुविधा सम्पन्न होटेलहरूमा राख्ने त्यो सम्भव थिएन।
अब
को हुनुहुन्छ?
त्यसैले यहाँको
एकदम राम्रो खेलिरहेको छ होइन।
ए बुवा, ए
परिवेश अनुसारमा हामीले चाहिँ उहाँहरूलाई राख्नु हामी विवश थियौँ।
रुकुमको छोरा रुकुममा आएर खेल्यो, राम्रो नै गरेको छ। पर्सनल्ली मलाई त आज मात्रै नभएर उहिलेदेखि एपिएफबाट उसले चाहिँ खेलिरहेको खेलमा त म सधैँ उसको चाहिँ एकदम अब उसको प्रशंसक हजुर।
त्यो हाम्रो विवशता र बाध्यतालाई चाहिँ खेलाडी, टिम कोच, टिम म्यानेजर, निर्णायक मण्डलका अग्रजहरू टाढा टाढाबाट पाल्नुभएका
अब जस अब त्यही हो, आज चाहिँ अब फाइनलमा हिजो फर्स्टमा अलिकति गेम गुमेको थियो, दोस्रोमा राम्रो भयो, तेस्रो राम्रो भयो।
दर्शकहरू सबैले त्यो परिस्थितिलाई बुझिदिनु हुनेछ भन्ने हामी अपेक्षा लिएका छौँ।
लास्टमा अब फाइनल खेल्दाखेरि अलिकति त्यही हो, खेल हो।
यो समापनको सङ्घारमा यहाँ उभिरहँदाखेरि
अब ग्राउन्डमा गइसकेपछि एउटाले जित्छ अर्कोले हार्छ, त्यही हो।
हजुर हजुर सर।
यो एक हप्ताको बसाइ
राम्रो भयो, खुसी लाग्छ।
यहाँ आदरणीय
उहाँको बाबा पनि आउनु भएको रहेछ खेल हेर्न।
हामी भलाकुसारी गर्न पाउँदाखेरि हामी अतिरिक्त
बाबा हुनुहुन्छ, उहाँलाई चाहिँ अलिकति हामी सोध्दछ
हजुर,
खुसी
धन्यवाद सर हजुरलाई।
प्लिज प्लिज प्लिज।
छौँ। तर यो विराट सङ्घारमा यहाँ उभिरहँदाखेरि
बाबा चाहिँ आज आउनु भएको छ छोराको गेम हेर्न, कस्तो लाग्यो आज?
ठिकै लाग्यो, के अरे हार भयो के गर्ने
तपाईँहरूसँग छुट्टिने हाम्रो मन त
हार जित त भइरहेको छ, छोराको अब व्यक्ति रूपमा तपाईँलाई कस्तो लाग्यो
भयो भयो,
तर पनि
खेल, कस्तो खेले छोराले भनेर?
थोडा लेट आइयो,
यो परिस्थितिलाई तपाईँहरूले
हजुर।
ठिकै छ,
अवश्य स्वीकार दिनुहुनेछ भन्ने हामी अपेक्षा लिएका छौँ।
एपिएफ क्लबबाट पनि हुनुहुन्छ अहिले, कस्तो लागिरहेको छ एपिएफ क्लबमा जाँदाखेरि? ठिक छ जस्तो लाग्छ हजुरलाई?
आगामी दिनहरूमा पनि तपाईँहरूले
ठिकै छ, ठिक लाग्यो।
हजुर लाग्यो।
अब छोरालाई छिट्टै नेपालको राष्ट्रिय टिममा देख्न चाहन्छु भन्नु न बुवा, नेसनल
यो हिमाली श्रृङ्खला चौरी युवा क्लबलाई सधैँ सधैँ
नेपालको राष्ट्रिय टिममा देख्न चाहन्छु अरे
टिममा।
सम्झिरहनु
अब
हजुर
रहनुहुनेछ भन्ने
सकेसम्मलाई।
हजुर, छोराले पनि धेरै मिहिनेत गर्नुभएको छ, दिनरात लागेर धेरै मिहिनेत गर्नुभएको छ, यस्तो असल छोरा जन्माउनु भएको छ, हजुरले गर्व गर्ने ठाउँ पनि छ।
अपेक्षा लिएका छौँ। यो हिमाली श्रृङ्खला चौरी युवा क्लबको यो ऐतिहासिक 30औं वार्षिक उत्सवलाई सम्पन्न गरिरहँदाखेरि
ठिक छ, धेरै धेरै धन्यवाद है त भाइ। राम्रो थियो खेल, निराश नहुनु, फेरि पनि अर्को मौका आउनेछ है त।
विभिन्न तह र
ल 3 लाख बोकेर जान लागि होइन, 3 लाख बोकेर एक गड्डी तपाईँको भाग पऱ्यो होला त। नमस्ते, अब जाने बेला भयो, सम्झना बिर्सना। खै त यो फुल पाती खै यहाँ पाँच झऱ्यो, अब जाने भयो के अरे, हामी एकछिन तकतिर जान्छौँ। अब बिदाइ हुँदैछ एपिएफ, यहाँ नाचगान गरेर एपिएफ जाँदैछ अब। यो पोको यो
आज काठमाडौँ
के रे अब मैकोट जाने बेला आउँछु के। कसलाई अब बोकेर हिँड्ने, छोड्दैन आज भाइले। दाइको माया लाग्यो, अब टाइगर जानुहुन्छ।